जस्तो मलाई महसुस भइरहेको छ, मलाई त्यो महसुस भइरहेको छ। तपाईँहरू त जवान हुनुहुन्छ कि जवान। हालेलुया।
सुन्दर समय यो मौका हामीलाई दिनुभएको लागि। कतिजनाले दिन आज देख्न मौका मिलेको छैन ईश्वर, तर आज तपाईँले हामीलाई यसरी दिन दिनुभएको छ, तपाईँलाई धन्यवाद दिनको निम्ति। हामी आज धेरैजना तपाईँका छोराछोरीहरू फेरि पनि आफ्नो सेवा पश्चात यो समय यसरी फेरि पनि भेला भएको छ। परमेश्वर, हामी सबैजनासँग तपाईँको उपस्थिति दिनुहोस्। आज जति पनि कार्यहरू आज हामी स्थानबाट गर्नेछौँ, यो सबै कुराहरू चाहिँ केवल तपाईँको महिमाको निम्ति हुनेछ परमेश्वर। अनि आज यो बाँकी समय यो क्वायर झुन्डा, आजको सङ्गति सञ्चालन गर्ने छोरी अनि सबै आउँदै हुनुहुने तपाईँको छोराछोरीलाई पनि यो समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू तपाईँको नाउँमा, आमेन।
जन्मनु भयो त। हो कि होइन? येशू ख्रीष्ट किन आउनुभयो धरतीमा? मानिसलाई उद्धार गर्न। के तपाईँ र मैले उद्धार पाएका छौँ? उद्धार पाएका छौँ? भन्नुहोस् न, आमेन गर्नुहोस् न, उद्धार पाएका हुनुहुन्छ? आमेन। हामी उद्धार पाएका मानिसहरू हो नि, होइन? रमाउनु पर्यो उद्धार पाएको हो भने, होइन? मुक्ति पाएको भने रमाउनु पर्यो नि परमेश्वरमा, परमेश्वरलाई धन्यवाद चढाउनु पर्यो नि, होइन र?
साथै हिमालयन बाइबल कलेजका प्रिन्सिपल ठाकुर थापा र गुरुआमा मिना थापाज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेकाइना चर्च पास्टर आदरणीय पास्टर केल्भिन शेर्पाज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। साथै नयाँ यरूशलेम चर्चका आदरणीय पास्टर मिना थापाज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैजना मिलेर ताली बजाउँदै उहाँलाई हामी स्वागत गर्नेछौँ। अनि समग्रमा हामी जतिवटा मण्डलीबाट उपस्थित भएका जवानहरूले एकले अर्कालाई हेर्दै स्वागत गर्नेछौँ ताली बजाउँदै। हुन्छ, स्वागतको क्रमलाई यहीँ राख्दै हामी केही समय हाम्रो एकता जवान सङ्गतिको गतिविधिहरूलाई सुन्नेछौँ र यो समय एकता जवान सङ्गतिका सचिव रुथ तितुङ, माफ गर्नुहोला, रुथ दोङ दिदीलाई दिन चाहन्छौँ। हामी सबैजना जोरदार तालीका साथ उहाँलाई स्वागत गर्नेछौँ।
हेलो। हुन्छ, सर्वप्रथम परमेश्वरलाई।
धन्यवाद र साथै सञ्चालिका बहिनीलाई पनि यो समय मलाई दिनुभएको लागि। मेरो नाम चाहिँ रुथ दोङ, रुथ तिदुङ होइन है। हुन्छ, आजको यस मासिक एकता जवान सङ्गतिमा प्लस हाम्रो प्रि-ख्रीष्टमस आज उत्सवको दिनमा आउनुभएका मैले आदर गर्नुपर्ने हाम्रो आदरणीय रेभरेन्ड पास्टर गुरुबा गुरुआमाहरू लगायत मण्डलीका सम्पूर्ण अगुवाजन प्लस अनि जवान साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह, जय मसीह। कतिको खुसी हुनुहुन्छ आज? हालेलुया। धेरै खुसी हुनुहुन्छ है। माफ गर्नु होला, मेरो स्वर चाहिँ अलि रुगाको कारणले गर्दाखेरि स्वर नाके भइराखेको छ। म सकेसम्म प्रष्ट बोल्ने कोसिस गर्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। बहिनीले अघि नै भनिसक्नु भएको छ हाम्रो एकता जवान सङ्गतिको हुने विभिन्न गतिविधिहरूको सूचना लिस्ट लिएर म आएको छु। म सुरु गर्नेछु हाम्रो अब आउने नेक्स्ट मन्थ यानि कि पुसको 19 गते हाम्रो हुने मासिक सङ्गतिको बारेमा म पहिला तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। 2076 साल पुस 19 गते चाहिँ हाम्रो सङ्गति हाम्रो नेपाल शिखरपानी इसाई मण्डलीमा हुनेछ। त्यस सङ्गतिमा चाहिँ सञ्चालक चाहिँ सोही चर्चबाट उहाँहरूले गर्नुहुनेछ भने आराधना हाम्रो साल्वेशन चर्चका क्वायर झुन्डाले हामीलाई सहयोग गर्नुहुनेछ त्यो दिन। र प्लस त्यो दिन विशेष गीत चाहिँ हाम्रो विजय कलवरी चर्चले ल्याउनु हुनेछ भने हाम्रो त्यस दिनको कार्यक्रम चाहिँ हाम्रो वचनै रहेको छ। भन्नुहोस् त कुन चर्चमा हुनेछ नेक्स्ट मन्थ सङ्गति? नेपाल शिखरपानी इसाई मण्डली है। हाम्रो आदरणीय पास्टर गुरुबा जीवन शाह उहाँको मण्डलीमा चाहिँ हुनेछ। हामीले जानकारी पाएअनुसार उहाँहरूको चाहिँ मण्डली एउटा नयाँ भवन चाहिँ त्यहाँ बनिएको छ। त्यसै कारणले गर्दा सायद यो पहिलोचोटि हुनेछ है हामी त्यहाँ जवान सङ्गति नयाँ भवनमा। त्यसै कारणले गर्दा सम्पूर्ण जवानहरूलाई म अनुरोध गर्न चाहन्छु त्यो दिन पनि हामी सबैजना त्यस ठाउँमा हामी परमेश्वरलाई आराधना गर्नको लागि हामी जानेछौँ। आमेन। हुन्छ, यो त रह्यो हाम्रो मासिक सङ्गतिको रूपरेखा। प्लस हामीले 2076 सालमा हाम्रो एकता जवान सङ्गतिबाट चाहिँ हामीले के के कार्यक्रमहरू गऱ्यौँ त्यसको छोटकरीमा म तपाईँहरूलाई संक्षिप्त रूपमा चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। हामीले यो साल 2076 सालको जेठमा, मलाई फिक्स डेट चाहिँ थाहा भएन है, हामीले जेठमा चाहिँ एक दिनको हाम्रो पिकनिक कार्यक्रम हामीले आयोजना गरेका थियौँ त्रिखण्डीमा। अनि त्यसै गरिकन हामीले असारमा हामीले अन्तर्मण्डली हाजिरजवाफ प्रतियोगिता पनि हामीले त्यो बेला गरेका थियौँ। अनि साथै अनि यही सालमा हामीले बाइबल कलेज जानेहरूको लागि पनि हाम्रो जवान कोषले चाहिँ हामीले उहाँहरूलाई पनि सहयोग भेटीहरू दिएका थियौँ बाइबल कलेज जाने व्यक्तिहरूको लागि पनि। अनि प्लस हामीले यही सालमा चाहिँ हाम्रो एकता जवान सङ्गतिका दुईजना सदस्य है, हाम्रो कोषाध्यक्ष हाम्रो श्री शान्ति वाइबा दिदी र सचिव श्री सरिता पुलामी मगरको पनि हाम्रो पवित्र विवाह भएर उहाँहरू जानुभयो। यो एउटा खुसीको कुरा हो है। अनि त्यस कारण उहाँहरूको स्थानमा चाहिँ हामीले फेरि नयाँ दुईजना सदस्यहरूलाई हामीले चयन गरेर जिम्मेवारी बाँडफाँड गरेका थियौँ। र जहाँ चाहिँ कोषाध्यक्षमा चाहिँ श्री सुनिता भलन बहिनीलाई हामीले त्यो कोषको जिम्मेवारी दियौँ भने सचिवमा चाहिँ म आफैले नै यहाँ जिम्मेवारी पुरा गरिराखेको छु। र म चाहिँ पहिला सहसचिवमा थिएँ, अहिले चाहिँ सचिवको जिम्मेवारी मलाई दिएको छ। अनि त्यसै गरिकन हाम्रो कमिटीले, हाम्रो एकता कमिटीले चाहिँ निर्णय गरे अनुसार चाहिँ पहिला पहिला चाहिँ हामीले यो एकता जवान सङ्गतिको भेटीहरू जति पनि उठ्दथ्यो त्यो चाहिँ हामीले जो कोषाध्यक्षले आफ्नै घरमा राख्ने गर्थ्यो भने हाम्रो कमिटीले चाहिँ अब निर्णय के गरेका थियौँ भने चाहिँ अबदेखि जति पनि भेटीहरू उठ्छ अनि ती सबै कुराहरू चाहिँ हामीले अबदेखि चाहिँ ब्याङ्कमा होइन, हामीले ब्याङ्क खाता यानि कि यहीँ भोरलेको हामीले महिला ऋण तथा बचत सहकारी संस्थामा चाहिँ हामीले जम्मा गर्ने भन्ने हामीले निर्णय गरेका थियौँ र हामीले गरी पनि सकेका छौँ है। यो पनि एउटा प्रगति विवरणी रहेको छ। हुन्छ, लगभग छोटकरीमा भन्नुपर्दा यति नै रहेको छ। हामीले वैशाखदेखि लिएर यो पुससम्ममा अनि गरेका यी गतिविधिहरू र प्रगति विवरण यति रहेको छ। अनि साथै अनि अघि बहिनी सञ्चालिका बहिनीले स्वागत गरिसक्नु भएको छ। फेरि पनि आजको यस मासिक जवान सङ्गति प्लस यो प्रि-ख्रीष्टमस कार्यक्रममा जति पनि यहाँ हुनुहुन्छ हाम्रो आदर गर्नुपर्ने आदरणीय पास्टर गुरुबा गुरुआमाहरू र सम्पूर्ण अगुवाजनहरू जवानहरूलाई चाहिँ तपाईँहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरिकन आजको यस जवान सङ्गति प्लस यो प्रि-ख्रीष्टमस कार्यक्रमको शोभालाई बढाइदिनु भएको छ। तपाईँहरू सबैजनालाई हाम्रो एकता जवान सङ्गति कमिटी परिवारको तर्फबाट र परिवारको तर्फबाट तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै नै हामी स्वागत गर्दछौँ। हुन्छ, फेरि पनि एक अर्कालाई ताली बजाएर हामी स्वागत गर्ने होला। हुन्छ, धन्यवाद। बाँकी समय फेरि पनि सञ्चालिका महिला दिन चाहन्छु। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
हुन्छ, हाम्रो दिदीलाई धन्यवाद। हाम्रो एकता जवान सङ्गतिको गतिविधिहरूलाई प्रस्तुत गरेर जानुभएको छ। साथै यसै गरी आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु विजय चर्चका आदरणीय पास्टर मदनलाल थिङज्यूलाई। हामी सबैजना मिलेर उहाँलाई जोरदार तालीका साथ स्वागत गर्नेछौँ। उहाँ पास्टर एकता जागृति अभियानको अध्यक्ष हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। यसै गरी अब हामी एउटा welcome डान्सलाई हेर्नेछौँ। हाम्रो आदरणीय पास्टरज्यूहरूलाई साथै हाम्रो जवानहरूको निम्ति एउटा स्पेसल डान्स रहेको छ, welcome dance. Dance लिएर आउँदै हुनुहुन्छ। यो समय हामी केही समय हाम्रो आदरणीय पास्टर गुरुबा, हाम्रो अग्रजहरूबाट हामी केही आशिषका कुराहरू, शुभकामनाको शब्दहरू हामी सुन्नेछौँ। र यो समय कमाने क्रिस्चियन चर्चका आदरणीय पास्टर, कमाने क्रिस्चियन चर्चका आदरणीय पास्टर अमित शर्माज्यूलाई यो समय दिँदछौँ। हामी सबैजना मिलेर जोरदार तालीका साथ उहाँलाई स्वागत गर्नेछौँ। समय केवल 2 देखि 3 मिनटसम्म मात्र रहेको छ। धन्यवाद।
मसीह सबैजनालाई। यो त सरप्राइज नाम आयो कि पहिलोचोटि। परमेश्वरलाई सर्वप्रथम धन्यवाद छ र विशेष गरी यहाँ हामी सबै गुरुजनहरू हुनुहुन्छ र भाइ बहिनीहरूलाई सबैलाई फेरिदेखि जय मसीह। र विशेष गरी धन्यवाद छ हाम्रो जवान सङ्गतिलाई। र जस अहिलेको समयमा जुन सङ्गतिहरू अरू ठाउँमा चलिरहेको छ, हाम्रो बजारमा पनि हामी हेर्छौँ, अरू ठाउँमा पनि हेर्छौँ, त्यस्तोमा मार्क्स दिनु पर्यो भने हाम्रो सङ्गति 20 नम्बर पाउनेवाला छ है। हाम्रो जवान सङ्गति जुन छ नि, अरू 18, 19, 16, 17 नम्बर पाउँछ भने हाम्रो सङ्गति 20 नम्बर पाउँछ, किनकि हामी बजारमा पनि हेर्छौँ, यहाँ पनि हेरिरहेको छौँ, अरू ठाउँमा पनि हेर्छौँ। र परमेश्वरसँग हाम्रो यही प्रार्थना छ कि यो सङ्गति अझ राम्रो भएर, अझ एकतामा भएर, अझ योभन्दा राम्रो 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 होस् भन्ने हाम्रो प्रार्थना छ सबैजनाको है। र तपाईँ जवान भाइ बहिनीहरू पनि यो जुन एउटा लाग्नु भएको छ यसमा एउटा एकतासँगै यो जवान सङ्गतिलाई बढाउनुको निम्ति अझ तपाईँहरूले परिश्रम गर्नुहोस्। र तपाईँलाई प्रश्न म एउटा सानो एलाउन्स गर्न चाहन्छु, कुनै बेला केही कुराको आवश्यकता पऱ्यो भने तपाईँ मलाई सम्पर्क गर्नु सक्नुहुन्छ है। कुनै कार्यक्रम गर्नु पर्यो भने, केही गर्नु पर्यो भने आर्थिक कुराको सबैभन्दा मार पर्छ है विश्वासीहरूलाई, हो कि होइन है? र मेरो शुभकामना आज तपाईँहरूलाई यही छ र तपाईँहरूलाई यो आज प्रि क्रिसमसको गिफ्ट यही छ कि तपाईँहरूलाई केही गर्नु पर्यो भने निर्धक्क साथ कुनै डर नमानिकन तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आमेन। र जवान सङ्गतिलाई विशेष गरी म यही गिफ्ट तपाईँहरूलाई दिन चाहन्छु। र त्यो गिफ्ट अब तपाईँहरूको हातमा छ, त्यसलाई सानो बनाउनुहुन्छ कि ठुलो बनाउनुहुन्छ कि मिडियम साइज बनाउनुहुन्छ कि यति ठुलो बनाउनुहुन्छ है, यो तपाईँहरूको हातमा छ। तपाईँहरू प्लानिङ गर्नु र तपाईँहरू हामीबाट हाम्रो जुन पास्टर एकता हाम्रो हुनुहुन्छ, हाम्रो सङ्गति छ, त्यहाँबाट तपाईँहरूले लिन सक्नुहुन्छ। आमेन। र म यो शुभकामना तपाईँलाई यही गिफ्ट दिएर म यहाँबाट बिदा हुन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय पास्टर गुरुबालाई हाम्रो माझमा असल कुराहरू बोलेर जानुभएको छ, धन्यवाद। त्यसै गरी हामी मन्तव्यको क्रममा विजय कलवरी चर्चका आदरणीय एल्डर लक्ष्मी तितुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। हामी सबैजना ताली बजाउँदै उहाँलाई स्वागत गर्नेछौँ। फेरि पनि मैले जानकारी गर्न चाहेँ, समय चाहिँ हामीसँग कम भएको कारणले गर्दा 2 देखि 3 मिनट मात्रै रहेको छ।
धन्यवाद सञ्चालिका बहिनीलाई। यहाँहरू सबैलाई जय मसीह। नाम बोलाउँदा त मुटु नै बाहिर गयो मेरो, थाहा नै नभइकन सरप्राइज राख्नु भएको होला सायद, होइन? कतिको ट्यालेन्ट रहेछ, अगाडि आउँदो रहेछ कि ढोकाबाट बाहिर जाँदो रहेछ भनेर होला। प्रभुलाई धेरै धन्यवाद यो समय अनि हाम्रो यो जवान एकता सङ्गति धेरै राम्रोसँग चलिराखेको छ आजको दिनसम्म। हामीलाई यसरी अगुवा पास्टरलाई छिटो आउनै पर्छ, हाम्रो सङ्गति हेरिदिनै पर्छ भनेर धेरै घचघच्याउने गर्नुहुन्छ। हाम्रो विशेष गरी यसै जवान सङ्गतिका अध्यक्ष भाइ राजेन्द्र तितुङ हुनुहुन्छ। उहाँले धेरै जवानहरूलाई अगाडि बढाउनुहुन्छ अनि यो प्रि-ख्रीष्टमस अगाडि नै यो सङ्गति पारेर उहाँले यो अवसरमा सबै अगुवाजनहरूलाई उहाँहरूले अनुहार हेर्न चाहेको होला सायद, होइन? सधैँ देख्नु पाउँदैन, सबै आफ्नो आफ्नो ठाउँमा व्यस्त हुन्छ, आफ्नो आफ्नो ठाउँमा सङ्गति हुन्छ। त्यो कारणले गर्दा यो क्रिसमस बडा दिनको अवसरमा हामी अघि नै गीत गायौँ, फर्केर आयो फेरि बडा दिन, होइन? नाच्यौँ पनि, म त तपाईँहरू नाच्नुभयो कि भएन? अनि प्रभुलाई धेरै धन्यवाद। यो समय यो जवान सङ्गतिले अझै अझै राम्रो राम्रो कामहरू अनि अझै जवानहरूलाई पछाडि परेको सङ्गतिमा हिँड्न नचाहने जवानहरूलाई अझै बोलाएर हुन्छ, फोन गरेर हुन्छ, फकाएर हुन्छ, होइन? उनीहरूलाई अझै अगाडि बढाउनको निम्ति अनि यो क्रिसमसको अवसरमा यो जवान सङ्गतिलाई म शुभकामना दिन चाहन्छु। हस् त मेरो यो भनाइहरू यहीँ राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद सबैलाई, जय मसीह।
हुन्छ, हाम्रो आदरणीय एल्डर गुरुआमालाई धेरै धेरै धन्यवाद। हाम्रो निम्ति, हामी जवानहरूको निम्ति उत्साहको शब्दहरू बोल्नुभएको निम्ति परमेश्वरले आशिष दिनुभएको होस्। यो समय हामी एउटा डान्सलाई हेर्नेछौँ अनि डान्स लिएर आउँदै हुनुहुन्छ कमाने क्रिस्चियन चर्चका हाम्रा जवानहरू। यो समय उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। हामी फेरि पनि जोरदार तालीका साथ धन्यवाद दिनेछौँ, ताली बजाएर उहाँहरूलाई स्वागत गर्नेछौँ। हुन्छ, कमाने क्रिस्चियन चर्चका हाम्रा भाइ बहिनीलाई परमेश्वरले अझै अझै आशिष दिनुभएको होस्। यो समय हामी फेरि पनि मन्तव्यमा जानेछौँ र केही उत्साहको शब्दहरू बोलिदिन हुनको निम्ति म आग्रह गर्न चाहन्छु विजय चर्चका आदरणीय रेभरेन्ड पास्टर मानबहादुर थिङज्यूलाई हामी सबैजना जोरदार तालीका साथ स्वागत गर्नेछौँ।
सबैलाई जवान जवानी, पहिला जवान जवानीलाई जय मसीह। के हो भनेदेखि अहिले क्रिसमस तपाईँ र म खुसी आनन्द र नाचगान गर्छौँ। प्रभुको जन्मको दिन लूका 2:10 पद, आज तिमीहरूको लागि खुसीको सन्देश। सँगसँगै म बुढा भए पनि तपाईँहरूले यहाँ 2 शब्द शुभकामना बोल्नलाई समय दिनुभयो। विशेष गरी हाम्रो युवाहरूलाई एकदम जोस र जाँगर साथ डोराइरहनुभएका मेरो एकदम विश्वासमा परिपक्व तपाईँहरूको जवानहरूको अध्यक्ष हाम्रो राजेन्द्रज्यूलाई अझै प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद। यो शुभकामनाको अर्थ अघि नै हामीले सुन्यौँ कि ख्रीष्टका जन्म भएको समयमा कति व्यक्तिहरू सुगन्ध तेलहरू मुर्राहरू बोकेर उहाँलाई धन्यवाद गर्नलाई गए। नेपालमा यदि प्रभुले माया गर्नुभएको छ, अहिले नेपालबाट उहाँको लागि जडमसी नेपाल देश नेपालको जङ्गलबाट पनि पुगेकोले आज नेपालमा उहाँको जनहरू जहाँ कहीँ खुसी आनन्द साथ यो प्रभुको जन्मदिनको उपलक्ष्यमा नाच्दै गाउँदैछौँ। अरू जवान भाइ बहिनीहरू अथवा नाता नातिनीहरू तपाईँहरूको थाप्लोमा अथवा थाप्लो भन्नाले फेरि निहुरेर बस्ला, तपाईँहरूको सामान्य जो जिम्मेवारी आएको छ त्यसलाई कसरी पक्रेर राख्ने, निरन्तरता त्यसलाई कसरी अगाडि बढाउने, 2-3 शब्दलाई सरी भन्ने कुराहरू जवान भाइ बहिनीहरूकोमा आएको होस्। मत्ती 5:5 पद सधैँ तपाईँहरूले विचार गरोस् कि म ख्रिस्टलाई साँच्ची नै त्यो बेलामा त उहाँको जन्मदिनमा भेटघाट गर्यो भने आज हामी पनि प्रभुलाई भेट्नेछौँ। मत्ती 5:8 पद, जो व्यक्तिको हृदय शुद्ध छ त्यसले साँच्ची नै उहाँको जन्म 2000 पहिलाको होइन, अहिले हाम्रो हृदयमा उहाँको वास भएको छ। आमेन। धन्यवाद छ कि म यो क्रिसमस मनाउँदा यति हर्ष र खुसी मेरो देशमा मेरो ठाउँमा यति मान्छे हिँड्नु पायो भने कति हुन्थ्यो प्रभु भनेर म 21-22 सालमा रक्सलको त्यो बजारबाट भित्र जानुपर्छ पास्टरको घर, त्यहाँ क्रिसमसको लागि हामी रातभरि के बाल्छ त भने त्यो बेलामा मैनबत्ती बालेर उता यता आउनुपर्ने थियो। मेरो त्यो बेला यतिको मान्छेहरू नेपालमा भएको होस् प्रभु। अहिले हाम्रो यो क्षेत्र जहाँ कहीँ प्रभुको अनुग्रहले यो भएको छ। तपाईँहरूलाई धेरै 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 शुभकामना। 10 गते 9 गतेसम्ममा तपाईँहरूको मेल मिलाप त्यति मात्रै होइन, पछिसम्म जवान एकताहरूले यो देशलाई, यो जिल्लालाई, गाउँलाई, हरेक ठाउँलाई हल्लाउनुपर्छ। हल्लाउनु भन्नाले रिसले बलले होइन, प्रेमले होइन, एक दोस्रोलाई वास्ता र फिक्री नम्रताबाट तपाईँहरूले यो देशलाई, यो ठाउँलाई जित्नेछ। सबै कुरामा यहाँका पास्टरज्यू, यहाँका हरेक मण्डलीका, मैले अघि नै भने हाम्रो राजेन्द्र ज्यूलाई सबैलाई शुभकामना। उहाँ यो जवानहरूको यो लिडरमेन अनि यति फिक्री गर्नुभएको लागि तपाईँहरू सबैले खुसी छ भने जोरसँग उहाँको लागि ताली दिउँ, शुभकामना। अब मेरो 2 मिनटको समय बढी गयो होला, तपाईँहरूले माफ गर्नुहोस्, म क्षमा चाहिँ माग्दैन, माफ गर्नुहोस्। धन्यवाद। जय मसीह।
हुन्छ, हाम्रो आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद। त्यसै गरी आसन ग्रहणकै क्रममा थाना भर्याङ पवित्र चर्चका आदरणीय पास्टर सन्तलाल दोङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैजना ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। त्यसै गरी हामी मन्तव्यको क्रममा नयाँ यरूशलेम चर्चका आदरणीय पास्टर मिना थापाज्यूलाई मन्तव्यको निम्ति म आग्रह गर्न चाहन्छु। हामी सबैजना ताली बजाउँदै स्वागत गर्ने।
प्रभुको नाममा सबैजनालाई जय मसीह। मन्तव्य एकदमै दिनुपर्दा एकता जवान संगति भन्ने बित्तिकै एकदमै भित्रदेखि हर्षित भएको हुँ म। अनि कुरा गर्दै लाँदा एकदमै थोरै समय भन्नुभएको छ, तैपनि अलिकति समय लिउँ जस्तो मलाई लाग्यो। हामीहरू एकचोटि क्रिसमसको बेलामा, र्यालीको बेलामा हामी यता जाँदै थियौँ हेटौँडातिर। अनि यतातिरको साथीहरू भेटघाट भएर एकदमै खुसी मनाउने गरेका थियौँ, कोही साथीहरू भेटेनौँ। अनि हामीहरू छक्क पऱ्यौँ, के भएछ, कोही पनि आउनु भएन, के भएछ भन्दा यहाँनिर यतैको मानिसहरू चाहिँ र्याली मनाउनु हुँदो रहेछ। अनि हाम्रो मण्डली पनि यतै पर्दो रहेछ। त्यसपछि यहाँनिर हामीले कुराकानी गऱ्यौँ अनि धेरै मलाई खुसी लागेको, पास्टर एकता, जवान एकता भन्ने बित्तिकै एकदमै खुसी लागेको। जवानहरूलाई म भन्न चाहन्छु, धेरै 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 धन्यवाद दिन्छु कि जवान अवस्थामा नै प्रभुको जुवा बोकेर उहाँको राज्यको निम्ति काम गर्नु एकदमै ठुलो अवसर र कुरा हो। आमेन। अनि धेरै धेरै बडा दिनको शुभकामना, शुभकामना, शुभकामना भन्दै तपाईँहरूको निम्ति मैले केही गर्न सकिनँ भने पनि प्रार्थनामा निरन्तर याद गर्छु। अझै प्रभुको निम्ति अगाडि बढ्नुहोस्। आमेन। हुन्छ, म यो दुई शब्द यहीँ राख्दै फेरि पनि।
गुरुआमालाई धेरै धेरै धन्यवाद, परमेश्वरले अझै आशिष दिनुभएको होस्। त्यसै गरी हामी एउटा ग्रुप सङलाई सुन्नेछौँ र ग्रुप सङ लिएर आउँदै हुनुहुन्छ विजय गेत्समनी मण्डलीका युथहरू। यो समय उहाँहरूलाई हामी जोरदार तालीका साथ स्वागत गर्नेछौँ। अनि उहाँहरूले तयारी गर्दै गर्नुहुँदा हामी एउटा मन्तव्यलाई सुन्नेछौँ। अनि यो समय साल्वेशन चर्चका आदरणीय पास्टर दीपक भोलनज्यूलाई मन्तव्यको निम्ति आग्रह गर्न चाहन्छु।
समय सुरु भइसकेपछि सबैजनालाई जय मसीह। आदरणीय गुरुबा अनि अति नै मैले आदर गर्नुपर्ने विजय मण्डलीका वरिष्ठ पास्टर रेभरेन्ड मानबहादुर थिङज्यू अनि वरिष्ठ पास्टर रेभरेन्ड दीपक तुतुङज्यू लगायतका सम्पूर्ण पास्टरज्यूहरू हुनुहुन्छ यहाँ सबैजनालाई अनि हाम्रा सम्पूर्ण यो जवान कमिटीको अगुवाज्यूहरू, अध्यक्ष हाम्रो डिकन भाइ राजेन्द्र अनि उहाँको टिमका सबै सदस्य साथीहरू अनि हाम्रो सबै जवानहरू सबैजनालाई विशेष गरी यो नयाँ वर्ष साथै यो मनाउँदै गरेको क्रिसमस हामी सङ्घारमै छौँ। लगभग हामी आजबाट क्रिसमस तातियो अब। अनि कतिको चर्चमा अब क्रिसमसको गानाहरू गाउँदै अगाडि बढ्दैछ। अनि यो क्रिसमसको माहौल जुन एक किसिमको खुसी छ, यो एक किसिमको यो क्रिसमसको यो सिजनमा सबैजना एकदमै उत्साहित छौँ। अनि म यो उत्साहित चाहिँ यो क्रिसमस सिजन मात्रै होइन, यो अफ सिजनमा पनि यो खालको उत्साहित हामी सबैमा सधैँभरि भइराखोस्। क्रिसमसको शुभकामना छ। मेरो समय अझै बाँकी रहेछ। अनि हाम्रो अग्रजहरूको जुन विश्वासको कारणले गर्दाखेरि हामी आज यो अवस्थामा, यो स्टेजमा, यो समयमा आएर यो खुसीसँग हामीले क्रिसमस मनाउन पाइराखेको छ। कारण चाहिँ हाम्रो यो दक्षिण भेगमा मकवानपुर जिल्लाको एकदमै क्रिस्चियन इसाई इतिहास जीवित हुनुहुन्छ। उहाँहरूको प्रार्थना, उहाँहरूको अथक प्रयास, उहाँहरूको ठुलो योगदान अनि यो क्षेत्रमा भगवान् भएको पसिनाको कारणले गर्दाखेरि आज हामी सबैजना एकजुट भएर क्रिसमस मनाउन पाएको छ। म उहाँलाई पनि एकदम नै क्रिस्चियन सलाम गर्न चाहन्छु, उहाँहरूको यो योगदानको लागि, उहाँहरूको यो ख्रिस्टमा भोग्नुभएको कष्टको लागि र हाम्रो निम्ति गवाही बन्नुभएको लागि म उहाँहरूलाई नमन गर्न चाहन्छु। जसको कारणले हामी सबैजना यसरी खुसी भएर यीशुको चरणमा आएर यो पर्व, यो उत्सव मनाइराखेको छ। हामी प्रभुलाई धन्यवाद दिन चाहन्छु र यो वर्ष क्रिसमस एकदमै भव्य रहोस्। यहाँ सबैजनाको आफ्नो चर्चमा, आफ्नो गाउँ टोलो छिमेकी समुदायमा क्रिसमस एकदम नै 100 डिग्रीको तातो, थाहा छैन मलाई, यो म साइन्सको विद्यार्थी होइन, तर एकदम नै धेरै तातो होस्, क्रिसमसको गरम एकदम ज्यादा होस् भनेर शुभकामना दिन चाहन्छु। मेरो समय सकिएको छ। यहाँ सबैजनालाई जय मसीह।
गेत्समनी मण्डलीका सबै युथहरूलाई फेरि पनि हामी जोरदार तालीका साथ धन्यवाद दिनेछौँ। त्यसै गरी हामी फेरि पनि मन्तव्यमै जानेछौँ र मन्तव्य प्रस्तुत गरिदिनु हुनको निम्ति म आग्रह गर्न चाहन्छु उपासना चर्चका आदरणीय पास्टर दर्शन पाखरिनज्यूलाई हामी स्वागत गर्नेछौँ यो समय मन्तव्यको निम्ति।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज एकदमै खुसी हुनुहुन्छ, आमेन। किन खुसी हुनुहुन्छ तपाईँहरू? खुसी हुनुको कारण के हो? हाम्रो लागि एउटा मुक्तिदाताको जन्म भएको छ अनि यस कारणले गर्दाखेरि उहाँको जन्म उत्सव मनाउनको लागि आज हामी यस ठाउँमा भेला भएका छौँ, आमेन। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अनि गुरुजनहरू लगायत अनि हाम्रो एकता जवान सङ्गतिका अनि सम्पूर्ण टिम अनि त्यसपछि सम्पूर्ण जवान सङ्गतिमा सहभागिता हुन आउनुभएका हाम्रा सम्पूर्ण जवान भाइ बहिनीहरू लगायत यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र उपासना चर्चको तर्फबाट र मेरो परिवारको तर्फबाट यहाँहरूलाई न्यानो जय मसीह फेरि पनि है। अनि म शुभकामना दिन चाहन्छु। अनि यस घडी यस समय अनि म दुईवटा मात्र कुरा भन्छु। अनि हामी संसारमा हेर्दछौँ भने धेरैजनाले चाहिँ जन्म जयन्ती मनाउँछन्, मरेका व्यक्तिहरूको जन्म जयन्ती मनाउँछन् भने आज हामी चाहिँ जीवित प्रभु येशू ख्रीष्टको जन्म जयन्ती होइन, उहाँको चाहिँ जन्म उत्सव हामी मनाउँछौँ, कारण उहाँ सदा सर्वदा जीवित हुनुभएको कारण। आमेन। यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। येशू ख्रीष्टको जन्म उत्सव चाहिँ एक दिन क्रिसमस डिसेम्बर 25 मात्र नभइकन हरेक दिन हामीले चाहिँ उहाँको उत्सव मनाउनुपर्छ। र यसरी नै जवान भाइ बहिनीहरू लगायत सारा नेपालमा भएका मण्डली परिवारले चाहिँ यसरी एक दिनलाई मात्रै महत्त्वपूर्ण नदिनुहोस् है। कोही चाहिँ अब क्रिसमसको दिनमा मात्र आउने विश्वासीहरू हुन्छ, कोही चाहिँ शनिबार मात्र आउने विश्वासीहरू हुन्छ, तर हामी चाहिँ सदाबार सदैव एउटा विश्वासी भएर हामी जिउनुपर्छ। आमेन। हुन्छ, जवान भाइ बहिनीहरूलाई यो शुभकामना दिन चाहन्छु र आउने दिनहरूमा अझ राम्रो प्रगति गर्दै जानुभएको होस् भन्दै सबै कुरामा धन्यवाद चढाउँदै म यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।
हाम्रो आदरणीय पास्टर बुवालाई धेरै धेरै धन्यवाद। यो समय हामी फेरि पनि मन्तव्यमै जानेछौँ र यो समय नेसी इसाई मण्डलीका आदरणीय पास्टर जीवन शाहज्यूलाई मन्तव्य व्यक्त गरिदिनु हुन आग्रह गर्न चाहन्छु। र यो पछि हामी एउटा ट्यालेन्ट सोलाई हेर्नेछौँ। स्वतन्त्र मण्डलीका भाइ बहिनीहरू सबैजना रेडी भएर बसिदिनु होला। हुन्छ, हामी गुरुबालाई जोरदार तालीका साथ स्वागत गर्नेछौँ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद र प्रतिज्ञाका मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मको खुसीमा भेला हुनुभएका सम्पूर्ण आदरणीय गुरुजनहरू, विश्वासीजनहरू र जवान भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन सहितको जय मसीह। म एउटा पद पढ्न चाहन्छु जवान भाइ बहिनीहरूको निम्ति, यशायाह 61 अध्यायको 4 पद। तिनीहरूले पुराना उजाड भएका ठाउँहरू बसाल्नेछन्, तिनीहरूले अघि अघिका नष्ट भएका ठाउँहरू बनाउनेछन् र तिनीहरूले उजाड रहेका सहरहरूलाई फेरि बनाउनेछन्। आमेन। परमेश्वरले यस प्रकारले आशा गर्नुहुन्छ, मेरो जवान छोराछोरीले मेरो राज्यलाई, भग्नावशेष मात्र रहेको राज्यलाई फेरि पनि पुनर्निर्माण गर्नेछन् भनेर परमेश्वरले आशा गर्नुहुन्छ। र यही सन्दर्भमा म के भन्न चाहन्छु भने, नेपालको वर्तमान परिस्थितिलाई हेरेर कतिजना आज बाइबलका विद्वानहरू पनि घरभन्दा बाहिर निस्किएका छैनन्, किनभने यस्ता उच्च स्तरमा बस्ने हाम्रा सरकारमा भएकाहरूले यस्तो प्रकारका कानुनहरू यहाँ प्रस्तुत गरिसकेका छन् कि कसैले सुसमाचार मात्रै सुनाएको भेटेमा उनीहरूलाई 50,000 जरिमाना, 5 वर्ष कैदी, यस्ता कुराहरूले आज धेरै विद्वानहरू पनि घरभित्रै बसेको अवस्थामा पनि साहस गरेर यस प्रकारले खुल्ला रूपमा अगाडि प्रस्तुत हुन यो चाहिँ ठुलो समर्पण हो। यसको निम्ति म जवान भाइ बहिनीहरूमा शुभकामना सहितको नमस्कार भन्दै यस ठाउँबाट बिदा लिन्छु। हवस्, जय मसीह।
हुन्छ, हाम्रो आदरणीय गुरुबालाई हामी फेरि पनि जोरदार तालीका साथ धन्यवाद दिनेछौँ। हुन्छ, यो समय हामी स्वतन्त्र चर्चका डान्स हामी हेर्नेछौँ। हाम्रो भाइ बहिनीहरूलाई हामी जोरदार तालीका साथ स्वागत गर्नेछौँ। बहिनीहरूलाई परमेश्वरले अझै आशिष दिनुभएको होस्। गीत सुन्दा त मलाई पनि नाच्नु नाच्नु पो मन लाग्यो। तपाईँहरूलाई रमाइलो लाग्दैछ?
हुन्छ, हामी त्यसै गरी अझै डान्सहरू अनि सङहरू हामी सुन्नेछौँ, तर यो समयमा हामी मन्तव्य सुन्नेछौँ र इभान्जेलिकल चर्चका आदरणीय पास्टर श्याम राईज्यूलाई मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि फेरि पनि हामी डान्सलाई हेर्नेछौँ। विजय चर्चका जवानहरू तयारी भएर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सबैलाई जय मसीह। हाम्रा आदरणीय गुरुबाहरू पनि हुनुहुन्छ र साथै हाम्रा एकता जवान भाइ बहिनीहरू दक्षिण भेगले जो आयोजना गरेको छ, अनि म विगत वर्षदेखि नै अति नै खुसी र हर्षित हुँदै आएको छु। मलाई एउटा दुःख लागेको कुरा भनौँ, यहाँ दुई शब्द बोल्न आएको छु, दुःख लागेको कुरा गर्दैछु। यो कपाल सेतो भएर बिग्रियो मेरो। मैले कालो लगाएको एक हप्ता अगाडि, ताकि म जवानसँग मिस्छु भनेर। तर दुःख लाग्दो कुरो दिन चाहिँ घट्दै गइरहेछ मेरो। तैपनि म खुसी छु यस कारणले कि दक्षिण भेगका जवान भाइ बहिनीहरूले जुन प्रकारको एउटा सेवा गरिरहनु भएको छ, सेवकाई गरिरहनु भएको छ, म विगत दिनहरूदेखि नै उहाँहरूलाई एउटा हौसला पनि दिँदै आएको छु र अझ म दिन्छु उहाँहरूलाई। अनि परमेश्वरले दिएको जिम्मेवारीलाई यदि साँचो हृदय साथ हामी सेवा गर्छौँ भने वृद्धहरूले मेवा पाउँदो रहेछ। याद गर्नुहोस्, उहाँहरूले गरेको सेवाले हामी वृद्धहरूले मेवा पाउँदैछौँ। म अहिले धेरै ठाउँमा सम्मानित हुँदैछु, त्यही भएर त म बुढो भएको रहेछ। म अस्ति काठमाडौँ गएँ, राई मिसनले पनि मलाई सम्मान पत्र दियो। गन्दै गएको त मेरो सेवकाई त 29 वर्ष भएको रहेछ, अहिले त बुढो भएन त। अनि अस्ति मात्र हाम्रो चर्चले पनि 25 वर्ष मनाउनु भयो बाबु भरि सरले आफ्नो सेवकाईको, त्यसमा पनि म सम्मानित भएको छु, कदर पत्र पाएको छु। र यो दक्षिण भेगले त सायद वर्ष दिनै बनाउँदैछन्। मलाई त कता कता प्रभुसँग आयु माग्नुपर्छ, उहाँले दिँदै गर्नुहुन्छ, म थाप्दै जानेछु। सानो धन्यवाद। म जवान एकता दक्षिण भेगका भाइ बहिनीहरूलाई, अनि साँच्ची नै मैले धेरै यहाँका दक्षिण भेगका जवान भाइ बहिनीहरू आफूले एउटा आफै उत्साहित भएको छु। यसरी नै यो सेवकाई उहाँहरूले गर्दै जानुभयो भने अवश्य परमेश्वरले उहाँहरूलाई अझ आशिष दिनुहुनेछ र उहाँहरूद्वारा कति ठाउँका मानिसहरूले पाठ सिक्दैछन्, प्रयास गरिराखेका छन्, ताकि दक्षिण भेगको जवानहरूले जस्तो हामीले पनि सेवाकाई गर्न सकौँ भनेर। तर यो काम गर्नलाई हामी एकतामा आउनुपर्छ, एकअर्कामा परामर्श पनि लिनुपर्छ, अवश्य हामी सफल हुन्छौँ। र यो क्रिसमसको एउटा जन्मोत्सवको अवसर पारेर हामीलाई बोलाउनु भएको छ, यसमा म आफै एउटा गर्वान्वित भएको छु र यो जवान एकता कमिटीलाई म धन्यवाद दिँदै बिदा हुन्छु। जय मसीह।
हुन्छ, हाम्रो आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद। यसै गरी हामी अब एउटा डान्सलाई हेर्नेछौँ अनि विजय चर्चका जवानहरू तयार हुनुहुन्छ भने यो समय हजुरहरूलाई दिन चाहन्छु। हुन्छ, उहाँहरू आउँदै गर्नुहुँदा हामी एउटा मन्तव्य सुन्नेछौँ र यो समय हाम्रो पवित्र चर्चका आदरणीय पास्टर आइत सिंह तितुङज्यूलाई मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैजना ताली बजाउँदै उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, हाम्रो आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद समयमा सकाउनु भएको निम्ति। यो समय हामी हाम्रो विजय चर्चका जवानहरूलाई जोरदार तालीका साथ हामी स्वागत गर्नेछौँ। विजय चर्चका युवा जवानहरू कृपया गरी आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हुन्छ, उहाँहरू रेडी हुनुहुन्न भने हामी एउटा ग्रुप सङलाई सुन्नेछौँ।
पवित्र चर्चका युथहरूलाई यो समय दिन चाहन्छु। हामी सबैजना जोरदार तालीका साथ स्वागत गर्नेछौँ। हजुरहरूले छिटो छिटो गरिकन आइदिनु होला। उहाँहरू तयारी गर्दै गर्नुहुँदा हामी मन्तव्यलाई सुन्नेछौँ र रातो माटे आशिष चर्चका आदरणीय पास्टर रोन पाखरिनज्यूलाई मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैजना ताली बजाउँदै उहाँलाई।
यहाँ उपस्थित हुनुभएका मैले आदर गर्नुपर्ने आदरणीय गुरुजनहरू र त्यसै गरी जवान भाइ बहिनीहरू र सम्पूर्ण सेवकाईका मित्रहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन जय मसीह टक्र्याउन चाहन्छु। अनि विशेष गरी एकता जवान सङ्गतिले राखेको यो प्रि-ख्रीष्टमस कार्यक्रममा अनि विशेष गरी यो समय दिनुभएको छ, बोल्ने समय अवसर दिनुभएको छ। अनि विशेष यो जवान सङ्गतिलाई म धन्यवाद दिन चाहन्छु। र त्यसै गरी म के सन्देश दिन चाहन्छु भने विशेष गरी आज क्रिसमस अनि संसारभरि नै अहिले लहर चलिरहेको छ क्रिसमसको। तपाईँ जानुहुन्छ भने चोकहरूमा पनि बजारमा पनि क्रिसमसका ट्रीहरू सजिएका छन्, अनि त्यसै गरी सपिङ सेन्टरमा पनि सजिएका छन्, अनि त्यसै गरी अरू देशहरूमा झन् अझ त्यस्तै प्रकारले सजिरहेका छन्। र यो बिचमा विशेष गरी म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो क्रिसमस चाहिँ यसपालिको क्रिसमस चाहिँ हामी पर्वको रूपमा होइन, अनि यो क्रिसमस चाहिँ हामीले अरूले गरेको देखासेखी जस्तै होटेलमा कति मानिसहरूले होटेलमा क्रिसमस मनाइरहेका छन् त्यसरी होइन, तर हामीले चाहिँ यो क्रिसमस चाहिँ वास्तविक क्रिसमस अर्थात् येशू ख्रीष्टको जन्मदिन भनेर क्रिसमस मनाऊ भन्ने अनुरोध गर्दै सम्पूर्ण जवान सङ्गतिलाई साथसाथै यहाँ उपस्थित हुने सम्पूर्णलाई क्रिसमसको अग्रिम शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
हामी फेरि पनि पवित्र चर्चका जवानहरूलाई जोरदार तालीका साथ धन्यवाद दिनेछौँ। त्यसै गरी हामी मन्तव्यको क्रममा जानेछौँ। त्यसै गरी विजय चर्चका आदरणीय दाजु ईश्वर पाखरिनज्यूलाई मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो एकता जवान सङ्गतिका पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामी जोरदार तालीका साथ स्वागत गर्नेछौँ र त्यसै गरी समयलाई पनि ख्याल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सञ्चालिका बहिनीलाई आजको यस जवान एकता समितिबाट आयोजित प्रि-ख्रीष्टमस कार्यक्रममा सहभागी हुनुभएका आदरणीय व्यक्तित्व, आदरणीय पास्टर बुवा, विभिन्न मण्डलीबाट, विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रममा सहभागी हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो जय मसीह। यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो एकता जवान सङ्गतिलाई यो दुई शब्द राख्ने मौका दिनुभएकोमा। यो क्रिसमस जुन प्रि-ख्रीष्टमस जुन कार्यक्रम आयोजन गर्नुभएको छ, साँच्चै यो क्रिसमस कार्यक्रमले गर्दा अबको दिन समयमा हाम्रो सम्बन्ध सहकार्य एउटा गाढा रूपले सम्बन्धहरू सहकार्यहरू चाहिँ रहेको होस्। यो अब यो क्रिसमसले विभिन्न मण्डलीहरू, विभिन्न हाम्रा मण्डली परिवारसँग एकदमै त्यो प्रकारले यो एकता जवान सङ्गतिले यो प्रकारको जुन एउटा सम्बन्ध र सहकार्य जुन गरिरहनु भएको छ, अझै पनि यसलाई गाढो रूपमा अगाडि बढ्न सकोस् र यसमा हामी प्रार्थना गर्नेछौँ। यसै कारणले गर्दा हाम्रो 2019 को जुन एउटा क्रिसमस छ, यसमा सम्पूर्णलाई परमेश्वरले शान्ति, सुरक्षा अनि शान्ति, आनन्द अनि आशिषहरू, यो सम्बन्ध सहकार्य सबैमा त्यो प्रकारको मन र विचार रहेको होस् भन्ने म शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। सबैलाई जय मसीह।
हुन्छ, हाम्रो आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद हाम्रो माझमा शुभकामना मन्तव्य राखिदिनु भएको निम्ति। यो समय हामी विजय चर्चका जवानहरूलाई यो समय दिनेछौँ। हामी सबैजना जोरदार ताली बजाउँदै उहाँहरूलाई स्वागत गर्नेछौँ।
परमेश्वरको प्रशंसा र महिमामा, महिमामा,
हाम्रा विजय चर्चका दिदीबहिनीहरूलाई हामी फेरि पनि जोरदार तालीका साथ धन्यवाद दिनेछौँ यति मिठो प्रस्तुतिको निम्ति। यो समय फेरि पनि मन्तव्यको क्रममा हामी जानेछौँ र मन्तव्य व्यक्त गरिदिनु हुनको निम्ति पेन्टिकोस्टल चर्चका आदरणीय पास्टर डेभिड भोलनज्यूलाई म आग्रह गर्न चाहन्छु। हामी सबैजना ताली बजाउँदै उहाँलाई स्वागत गर्नेछौँ।
यहाँहरू सबैलाई जय मसीह। समय हेर्दै है हुन्छ। प्रभुलाई धन्यवाद होस्। विशेष गरी प्रि-ख्रीष्टमस हाम्रा यस भेगका दक्षिण भेगका जवानहरूबाट आजको दिन मनाएको अवस्था छ। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, हाम्रो अग्रज गुरुबाहरूलाई धन्यवाद दिन चाहन्छु र साथै मेरा मण्डलीबाट पनि म यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। विशेष गरी क्रिसमस भनेको चाहिँ येशू ख्रीष्ट जन्मिएको दिनलाई एउटा चाहिँ खुसी मनाउने दिन भनेर हामी थाहा गर्न सक्छौँ। आजको दिन यस समयमा हामीले विश्वमा हेऱ्यौँ भने र विश्वका गतिविधि।
विजय चर्चका आदरणीय पास्टर मदनलाल थिङज्यूलाई अनुरोध गर्न चाहन्छु। साथै उहाँ पास्टर एकता जागृति अभियानको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई हामी जोरदार तालीका साथ स्वागत गर्नेछौँ।
धन्यवाद छ सञ्चालिका नानीलाई अनि हाम्रो यस दक्षिण भेगका जवान आयोजक टिमलाई पनि मुरी मुरी धन्यवाद। मैले मान्नुपर्ने आदरणीय प्रभुका दासहरू पास्टर अनि रेभरेन्ड वरिष्ठ पास्टर हुनुहुन्छ अनि अगुवाजनहरूमा न्यानो अभिवादन सहित दक्षिण भेगको तर्फबाट सबैलाई जय मसीह। यो जुन क्रिसमसमा जुन बोल्ने अवसर दिनुभएकोलाई धेरै धेरै धन्यवाद छ। तर बोल्ने त धेरै छ, छोटकरीमा म चाहिँ के भन्न चाहन्छु भनेदेखि अस्ति भर्खरै मात्रै लाग्छ हामी कमाने क्रिस्चियन चर्चमा पनि यही कार्यक्रम गर्दै थियौँ, अहिले गर्दाखेरि एक वर्ष भइसक्यो रहेछ। एउटा प्रभुको अनुग्रह पनि हो, तपाईँ हामीहरूलाई परमेश्वरले यस्तो ठाउँमा राख्नुभएको छ, सायद मलाई लाग्छ दुध र मह बग्ने देशमा जस्तै राख्नुभएको छ। हामीलाई कुनै पनि कुराको अभाव छैन। भर्खरै हामी सुन्दै थियौँ शुभकामना दिने बेलामा हाम्रा जति पनि अगुवाजनहरूले बोलिसक्नु भएको छ, हामी किन पछि हट्ने। हामीलाई एकदमै गर्व लाग्छ यहाँ यस्तै जवान भाइहरूसँग, जवानी बहिनीहरूसँग, अगुवाहरूसँग यसरी मिलेर हतेमालो गर्दै अगाडि बढ्ने क्रममा एकदमै खुसी लाग्छ हामीलाई। किनभनेदेखि मलाई लाग्छ एउटा दक्षिण भेग चाहिँ एउटा पाठशाला हो। यो पाठशालामा सायद जिल्लाभरिको नै सायद केही सिक्ने कोसिस गर्दैछ है। त्यसकारणले प्रभुले आशिष दिनुभएको होस्। जति पनि यस दक्षिण भेगमा, यो भेगमा परमेश्वरले यो जागृति दिनुभएको छ, यो कार्यक्रम गर्नलाई, यो सङ्गति गर्नलाई एउटा अवसर दिनुभएको छ। एउटा जुटेर एउटा एकतामा रहेर अगाडि सेवा गर्नलाई, उहाँको आराधना गर्नलाई, उहाँको महिमा गर्नलाई चाहिँ एउटा यो समय दिनुभएको छ। आमेन। यो समयमा तपाईँ र म आज यस ठाउँमा छ, त्यस कारणले धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस जवान टिमलाई, एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। ह्याप्पी क्रिसमस यहाँ सबैजनालाई धन्यवाद छ। यो दुई शब्द म यहीँ नै राख्न चाहन्छु। सबैलाई जय मसीह।
हाम्रो आदरणीय पास्टर बुवालाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो समय हामी एउटा गीतलाई सुन्नेछौँ र गीत लिएर आउँदै हुनुहुन्छ उपासना चर्चका जवानहरू। यो समय उहाँलाई दिन चाहन्छु। हामी सबैजना जोरदार ताली बजाउँदै उहाँहरूलाई स्वागत गर्नेछौँ र उहाँहरू आउँदै गर्ने क्रममा हामी मन्तव्यलाई सुन्नेछौँ र स्वतन्त्र चर्चका आदरणीय पास्टर भक्त वाइबाज्यूलाई यो समय म मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गर्नेछौँ।
सबैलाई फेरि पनि प्रभु येशूको नाममा जय मसीह। प्रभुलाई विशेष धन्यवाद भएको होस्। यो पछाडि दौडिराखेको छ, एकदम गाह्रो छ, जटिल छ यो समय। त्यसै कारणले म चुनौती र जवानहरूलाई यो उत्साह दिन चाहन्छु, जसको कारणले हामी यो समयलाई ध्यान राखेर दौडिराखेका छौँ। त्यसरी नै प्रभुको राज्यमा जवानहरू दौडोस् भन्ने म चाहना गर्दछु। आमेन।
यशैयाको पुस्तकले भन्छ, जवानहरू थकित होला, लड्ला, तर परम प्रभुमा आशा राख्नेहरू गरुड चाहिँ माथि माथि उड्नेछ। हालेलुया। यो दिनहरूमा विगतका समयहरूमा लडे होला, कति तृषित भए होला, निराश भए होला, तर म एउटै कुरा भन्न चाहन्छु, हाम्रो कमिटी, जवान कमिटी, हाम्रो अध्यक्ष हाम्रो राजेन्द्र भाइलाई पनि म धन्यवाद दिन चाहन्छु, जसको कारण हो आज उहाँको उत्साह र मण्डली, परिवार र गुरुजनहरूको प्रार्थनाले गर्दा आज यो जवान सङ्गतिले यो समय फेरि पनि तय गर्नुभएको छ। हालेलुया। आज ज्यादै खुसी छु, ज्यादै हर्षित छु। म त मेरो मन त माथि माथि उडिराखेको छ आज। किन होला? किनकि यो मण्डलीमा सबै मण्डलीका अग्रजन, गुरुजनहरू अनि जवानहरू भेट हुँदा त एकदम भित्र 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 खुसीले चुलिएर भरिएर पोखेको छ। हालेलुया। खुसी लागेको छ। विगतका दिनहरूमा परमेश्वरले यसरी नै आगामी दिनहरूमा पनि जवानहरूलाई र लिडर्स गर्ने हाम्रा भाइ राजेन्द्रलाई फेरि पनि परमेश्वरले अझै पनि नयाँ प्रेरणा दिँदै र प्लस जवानहरूलाई अगुवाई गर्दै र जवानीहरूलाई अगुवाई गर्दै जानुभएको होस् भनी म शुभकामना व्यक्त गर्दछु। क्रिसमसको धेरै धेरै शुभकामना र आउँदै गरिरहेका क्रिसमसको सबैजनालाई म शुभकामना र धन्यवाद दिन चाहन्छु। हस् त, जय मसीह सबैलाई।
हाम्रो आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद हाम्रो माझमा उत्साहको शब्दहरू बोलिदिनु भएको निम्ति। र हामी युथहरू पनि हाम्रो अग्रजहरूको उपस्थितिद्वारा हामी अति नै उत्साहित छौँ। हालेलुया, हालेलुया। हुन्छ, यो समय हामी उपासना मण्डलीलाई दिनेछौँ। त्यसपछि इभान्जेलिकल चर्चका युथहरू तयार भएर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उपासना चर्चका सबै जवान जवानीहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि जोरदार ताली बजाउँदै उहाँहरूलाई धन्यवाद दिनेछौँ। यो समय हामी फेरि पनि एउटा डान्सलाई हेर्नेछौँ र डान्स लिएर आउँदै हुनुहुन्छ इभान्जेलिकल चर्चका युथहरू। यो समय उहाँहरूलाई दिन चाहन्छु। हामी सबैजना जोरदार ताली बजाउँदै उहाँहरूलाई स्वागत गर्नेछौँ। डाँडा काटिसकेको छ। हामीसँग अझै धेरै कार्यक्रमहरू पनि भएको कारणले गर्दा हजुरहरूले अलिक छिटो छिटो गरी आइदिनु होला।
सुन मण्डली आज ख्रीष्टको आत्मा केही भन्दैछ।
हाम्रो साल्वेशन चर्चका युथहरूलाई फेरि पनि जोरदार तालीका साथ धन्यवाद दिनेछौँ। उहाँहरूले हाम्रो माझमा एउटा सुसमाचारिक हामी प्रत्येकलाई चुनौतीपूर्ण ड्रामा नाटक देखाएर जानुभएको छ। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। र यस समय आसन ग्रहणको क्रममा हेटौडा उपनगरपालिकाका उपमेयर मिना लामाज्यू र उहाँको श्रीमानलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। परमेश्वरलाई महिमा भएको होस्। यो समयसम्म हामीलाई ल्याउनु भएको निम्ति जसरी हामीले ड्रामा हेऱ्यौँ अनि हाम्रो सर्वशक्तिमान परमेश्वर जो हामीलाई प्रेम गर्नुहुने, जो हामीलाई मुक्ति दिनुहुने अनि हाम्रो शान्ति दिनुहुने परमेश्वरलाई यो समय हामी जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। हुन्छ, यो समय हामी एउटा स्पेसल सङलाई सुन्नेछौँ र यो समय नेपाल सिर्जना चर्चका युथहरूलाई दिन चाहन्छु। यो समय हामी भेटी उठाउनेछौँ अनि भेटी उठाइदिनु हुनको निम्ति हाम्रो भोलिन्टियर साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। सिर्जना चर्चका युथहरू कृपया छिटो छिटो गरिकन आइदिनु हुन म अनुरोध
आत्माको अगुवाईमा अनन्त रहस्य खुला, येशू उद्धारकर्ता सारा विश्वलाई।
चर्चका सम्पूर्ण जवान जवानीहरूलाई हामी फेरि पनि जोरदार ताली बजाउँदै धन्यवाद दिनेछौँ स्पेसल सङ प्रस्तुत गर्नुभएको निम्ति। हुन्छ, यो समय हामी अब हाम्रो महत्त्वपूर्ण भागमा आएका छौँ र यो समय हाम्रो आदरणीय पास्टर अग्रजहरू जसले हामीलाई हुर्कनलाई, आत्मिक रूपमा हुर्कनलाई मद्दत गर्नुहुने हाम्रो अग्रजहरूलाई एकता जवान सङ्गतिद्वारा आदर स्वरूप केही उपहारहरूलाई हामीले ल्याएका छौँ। उपहार वितरण गरिदिनु हुनको निम्ति आदरणीय दाजु एकता जवान सङ्गतिका अध्यक्ष राजेन्द्र तितुङ दाजुलाई म अगाडि आउन आग्रह गर्दछु। साथै एकता जवान सङ्गतिका उपाध्यक्ष हाम्रो बाबु दाजुलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैजना ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। यस समय म हाम्रो आदरणीय पास्टर गुरुबाहरूको नाम लिनेछु। उहाँसहित गुरुआमासहित अगाडि आएर उपहार ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र हाम्रो उपहार एउटा मण्डलीको निम्ति र एउटा चाहिँ व्यक्तिगत हुनेछ। हुन्छ, यो समय म अगाडि निम्त्याउन चाहन्छु साल्वेशन चर्चका आदरणीय पास्टर दीपक भोलनज्यू र साथै गुरुआमा निर्मला भोलनज्यूलाई पनि अगाडि निम्त्याउनेछ। हामी सबैजना जोरदार ताली बजाउँदै उहाँहरूलाई स्वागत गर्नेछौँ। अलिक छिटो छिटो गरेर आइदिनु होला। त्यसै गरी विजय गेतसमनी मण्डलीका आदरणीय पास्टर नमराज घलानज्यू साथै गुरुआमा सरिता घलानज्यूलाई पनि हामी स्वागत गर्नेछौँ। उहाँहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। छिटो छिटो गरिकन आइदिनु होला। त्यसै गरी मेसी इसाई मण्डलीका आदरणीय पास्टर जीवन शाह र गुरुआमा निर्मला शाहज्यू।
यथास्थानमा गएर बस्न सक्नुहुनेछ। हामी ताली बजाउनेछौँ। हुन्छ, त्यसै गरी कमाने क्रिस्चियन चर्चका आदरणीय पास्टर अमित शर्माज्यू साथै गुरुआमा रमिला शर्माज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामी ताली बजाउनेछौँ। र त्यसै गरी इभान्जेलिकल चर्चका आदरणीय पास्टर श्याम राईज्यूलाई पनि हामी अगाडि निम्त्याउनेछौँ। हामी ताली बजाउनेछौँ। त्यसै गरी नेपाल स्वतन्त्र चर्चका आदरणीय पास्टर भक्त वाइबाज्यू र गुरुआमा मुना वाइबाज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामी सबैजना ताली बजाउनेछौँ। त्यसै गरी विजय कलवरी चर्चका एल्डर लक्ष्मी तितुङज्यू साथै विमल तितुङ अङ्कललाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिर्जना चर्चका पास्टर आदरणीय पास्टर डेभिड बलज्यू र रिना तामाङ गुरुआमालाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामी सबैजना ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। त्यसै गरी उपासना चर्चका आदरणीय पास्टर दर्शन पाखरिनज्यू र साथै गुरुआमा सुषमा पाखरिनज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी ताली बजाउनेछौँ अझै हाम्रो अग्रजहरूको निम्ति। हामी त्यसै गरी रातोमाटी आशिष चर्चका आदरणीय पास्टर रोहन पाखरिन साथै गुरुआमा सृष्टि पाखरिनज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हुन्छ, त्यसै गरी पवित्र चर्चका आदरणीय पास्टर आइत सिंह तितुङ साथै गुरुआमा मेरी तितुङज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैजना ताली बजाउँदै उहाँलाई स्वागत गर्नेछौँ। हामी ताली बजाउनेछौँ अझै। जवानहरूको ताली अझै हुनुपर्यो। त्यसै गरी हामी विजय चर्चका आदरणीय पास्टर गुरुबा रेभरेन्ड पास्टर मानबहादुर गुरुङज्यूलाई पनि अगाडि आइदिनु हुन हामी अनुरोध गर्दछौँ। हामी सबैजना जोरदार ताली बजाउँदै उहाँलाई स्वागत गर्नेछौँ। हामी ताली रोक्ने छैनौँ। हाम्रो गुरुबा अगाडि आउँदै गर्नुहुँदा हामी अझै जोरदार ताली बजाउँदै उहाँलाई स्वागत गर्नेछौँ। त्यसै गरी नेपाल पेन्टिकोस्टल चर्चका आदरणीय पास्टर डेभिड भोलङज्यू साथै गुरुआमा सम्झना भोलङज्यूलाई पनि अगाडि आइदिनु हुन आग्रह गर्न चाहन्छु।
हिमालय बाइबल कलेजका प्रिन्सिपल ठाकुर थापाज्यूलाई र साथै मिना थापा गुरुआमालाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी नयाँ यरूशलेम चर्चका आदरणीय पास्टर मिना थापाज्यूलाई पनि हामी अगाडि आउन अनुरोध गर्न चाहन्छौँ। हामी सबैजना जोरदार ताली बजाउनेछौँ। त्यसै गरी हेटौडा उपनगरपालिकाका उपमेयर श्री मिना लामाज्यूलाई पनि हामी अगाडि निम्त्याउनेछौँ। उहाँहरूको निम्ति पनि हामीले केही मायाको चिन्हहरू राखेका छौँ। हामी सबैजना जोरदार ताली बजाउँदै उहाँलाई पनि स्वागत गर्नेछौँ। साथै हेटौडा उपनगरपालिकाका श्री उपमेयर मिना लामाज्यूलाई दुई शब्द केही बोलिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सञ्चालकज्यूहरू, साथै यस कार्यक्रमलाई शोभा बढाउन आउनुभएका आदरणीय सम्पूर्ण चर्चका गुरु र गुरु आमाज्यूहरू, यस दक्षिण भेगका सम्पूर्ण जवान भाइ बहिनीहरू लगायत उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा हार्दिक न्यानो ह्याप्पी क्रिसमस भन्न चाहन्छु। सम्पूर्णलाई क्रिसमसको शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको यो सृजनशील एकता जवान सङ्गतले यो गरेको, यो आयोजना गरेको यो क्रिसमस पूर्व तयारी कार्यक्रमलाई हार्दिक बधाई पनि दिन चाहन्छु। आज भव्य र सभ्यताका साथ यो कार्यक्रम सम्पन्न भइरहेको रहेछ, अत्यन्तै खुसी लाग्यो र मलाई सम्झनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि अझ हामी क्रिस्चियनहरूको यो हेटौँडामा क्रिस्चियनमय बनाउनका लागि मैले आन्तरिक रूपमा यसपालिबाट बजेटिङमा पनि चर्चै भनेर उल्लेख गर्न मैले सफल भएको छु। त्यो एउटा भित्र ठुलो एक्सर्साइज थियो, त्यो सम्बोधनै गर्नै रुचाउँदैन, तैपनि किताबमै लेख्नलाई नै मैले पैसा त रकम धेर छैन, तर पनि सम्बोधन किताबमा उल्लेख गर्दा मलाई त्यतिको एकदमै खुसीको भन्दा एउटा कति नै गर्न सकेँ जस्तो मलाई अनुभूति भएँ। तपाईँहरूसँग धेरै नजिक भएर कुरा गर्न चाहँदा चाहँदै पनि मैले सबैजनासँग त्यति नजिक भएर कुरा गर्न सकिरहेको छैन। तर मैले एकचोटि पूर्व बेलमा आदरणीय पास्टर बुवाहरूसँग चाहिँ थोरै समय छलफल भेटघाट गरेका थियौँ र गत वर्ष पनि क्रिसमस तयारीको लागि चाहिँ यसरी गरौँ भन्ने कुरा हामी छलफल गरेका थियौँ। सदैव म यो कसरी हेटौँडालाई क्रिस्चियनमय बनाउने भन्ने कुरामा नै चिन्तितै छु। वास्तवमा म एक्लै छु त्यहाँ, तपाईँले मलाई बुझ्नुहुन्छ, तर पनि सधैँ अडिग रहेर खुट्टा नलडबडाइकन तपाईँहरूको साथ र सहयोग मलाई भइरहेको छ। तपाईँले मलाई प्रार्थना गर्नुभएको छ, तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ, तपाईँहरूले मलाई धेरै माया गर्नुभएको छ। यस कारणले म उभिन पनि सकेको छु, मलाई चाहिँ आभास भएको छ। सधैँ म तपाईँहरूलाई सम्झिन्छु, मैले केही गर्न सकिनँ, मलाई त यहाँ पठाउनु भयो, मैले केही पनि गर्न सकिरहेको छैन जस्तो मलाई अनुभूति हुन्छ। तर मैले आन्तरिक रूपमा सदैव क्रिस्चियनको पक्षमा नै अडिग रहेर चाहिँ काम गर्ने मैले त्यो बाचाहरू तपाईँहरूको माझमा गरेको थिएँ र त्यो थोरै भने अभ्यासहरू गरेको छु। यति कुराहरू तपाईँहरूको माझमा भन्ने मौका मलाई यो आयोजक टिमले दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय पास्टर बुवा आमाहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले सधैँ मलाई प्रार्थना गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, मैले त्यो अनुभूति गरेको छु। आगामी दिनमा अब यो क्रिसमस मनाउनका लागि तयारी चाहिँ भइरहेको छ र अब आगामी दिनमा कसरी जाने भन्ने कुराहरूमा पनि हामी अलिकता नेतृत्व तहमा बस्नुहुने पास्टर बुवाहरूसँग सल्लाह गरिरहेको हुन्छु। अब फेरि यसलाई नयाँ सिराबाट लैजानको लागि हामी तपाईँहरूको साथमा म सधैँ रहने चाहिँ प्रतिबद्धता व्यक्त गर्दै यो क्रिसमसको पूर्व तयारीको हार्दिक चाहिँ बधाई शुभकामना दिन चाहन्छु। र म आदरणीय पास्टर बुवा पास्टर आमा जुनले आज यत्रोजना चाहिँ हामी युवा पुस्तालाई तपाईँले विकसित गर्नुभएको छ, समाजलाई परिवर्तन रूपान्तर गर्नुभएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद पनि यही मौका दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय मसीह।
उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद हाम्रो माझमा केही शब्दहरू बोलिदिनु भएको निम्ति। यो समय 2 मिनटको समय हाम्रो आदरणीय दाजुलाई दिन चाहन्छु।
सबैजनालाई जय मसीह। मैले 2 मिनट चाहिँ लिन नै चाहेँ। मलाई एउटा यस्तो खालको एउटा फिल, एउटा अनुभूति भएर आयो, जो मैले यहाँ भन्न चाहेँ। हामीहरू एउटा तपाईँहरूले माया गरिदिनु भएको कारणले सायद हामी आज यो स्थानमा छौँ र प्रभुको अनुग्रहले पनि आज हामी यो स्थानमा छौँ, जो आज विगत लामो समयदेखि आफ्नो पुरै जीवनकालसम्म परमेश्वरको सेवा गर्दै आउनुभएका प्रभुको दासहरूको निम्ति हामीले एउटा सम्मान, हामीले एउटा स्वागत गर्ने मौका एउटा मैले पाउँदाखेरि चाहिँ अहिले राजेन्द्र भएर मैले पाउँदाखेरि चाहिँ हाम्रो कमिटीले पाउँदाखेरि चाहिँ हामी एकदमै एउटा यस्तो एउटा महसुस, एउटा ब्लेसेड फिल मैले चाहिँ अहिले सडनली पिरियडमा एउटा अनुभूति गर्ने पाएँ। यसको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। र यहाँहरू विशेष गरी प्रभुको दासहरू जो आजसम्म प्रभुको राज्यको आफ्नो जिम्मेवारीहरू निर्वाह गर्दै वहन गर्दै आज यो समय यो स्थानसम्म तपाईँहरू आउनुभएको छ। हाम्रो जवानहरूको एउटा उद्देश्य पनि यही थियो कि विगतको समयदेखि अहिलेको हाल समयसम्म तपाईँहरूले परमेश्वरको काम सेवा गर्दै र हामीलाई पनि आत्मिक क्षेत्रमा हुर्काउँदै बढाउँदै आउनु, कार्य गर्दै गर्नु आउनुभएको कुराहरूलाई देखेर चाहिँ हामीले आफ्नो अग्रजहरूलाई सम्मान गर्नुपर्ने कुराहरू अनि हामीले आज यो समयमा यसरी कार्यहरू गर्न सक्यौँ। र विशेष गरी परमेश्वरलाई धन्यवाद होस्। र म यही दुई शब्द भन्नको लागि मात्र म यहाँ उभिएको हुँ र बाँकी समय हाम्रो अहिले अध्यक्ष भाइले पनि यहाँहरूलाई केही कुराहरू जानकारी गराउनुहुनेछ। मलाई मनमा लागेको र मैले के भन्न चाहेको कुरामा मैले यहाँहरूलाई भन्न चाहेँ। विशेष गरी म यो समय चाहिँ प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो आज विशेष गरी प्रभुको दासहरूलाई अनि जो हामीले मान्नुपर्ने आदर गर्नुपर्ने व्यक्तित्वहरूलाई जो हामीले एउटा सम्मानको रूपमा एउटा आदर गर्नुपर्ने मौका चाहिँ मैले विशेष गरी यो अवसर पाएँ। यसको लागि परमेश्वरलाई धन्यवाद दिँदै यहाँहरू प्रत्येक जवान भाइहरूलाई, जवान भाइ बहिनीहरूलाई जो आज यो एउटा यो प्रि-ख्रीष्टमस एउटा हाम्रो कार्यक्रमलाई चाहिँ सहज एउटा उत्साहित र हौसला यो ल्याउने काम चाहिँ हाम्रो भाइ बहिनीले गरिदिनु भएको छ। म विशेष गरी यो कमिटीको एउटा उपाध्यक्षको हैसियतले यहाँहरू सबैजनालाई परमेश्वरको नाममा धन्यवाद दिँदै आउने दिनहरूमा अझै तपाईँहरूले यो कार्यहरू गर्दै जानलाई, अझै परमेश्वरको कामहरू गर्दै जानलाई चाहिँ यो अझै परमेश्वरले अझै तपाईँहरूलाई त्यो कार्यहरू गर्नलाई चाहिँ त्यो सहायता गर्नुभएको छ भनेर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र प्रार्थना गर्न चाहन्छु। विशेष गरी यो समय छोटो 2 मिनटको समय बहिनीले दिनुभयो, म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र विशेष गरी यो समय दिने बहिनीलाई पनि अनि यहाँबाट म बिदा हुन चाहन्छु। सबैजनालाई फेरि पनि जय मसीह।
हुन्छ, हाम्रो दाजुलाई धन्यवाद केही शब्दहरू राखिदिनु भएको निम्ति। अब यो समय हाम्रो आदरणीय दाजुलाई दिन चाहन्छु र अन्तिममा सबैजनालाई क्रिसमसको शुभकामना, मेरी क्रिसमस। यो वर्षमा परमेश्वरले तपाईँहरूको जीवनमा हाम्रो आदरणीय गुरुबाहरूको सेवकाईमा अझै अझै आशिष दिनुभएको होस् भन्ने म आशिष बोल्न चाहन्छु। र जानुभन्दा अगाडि हामी एउटा नारा लगाउनेछौँ, म बालक येशूको भन्नेछु, हामी सबैजना हुन्छ। बालक येशूको, मुक्तिदाता येशूको, शान्तिदाता येशूको, ह्याप्पी क्रिसमस। हुन्छ, यो समय बाँकी समय हाम्रो आदरणीय दाजुलाई दिन चाहन्छु, राजेन्द्र दाजुलाई। हामी सबैजना ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। धन्यवाद सबैजनालाई, जय मसीह।
जय मसीह, ह्याप्पी क्रिसमस। एकता जवान सङ्गतिले आयोजना गरेको प्रि-ख्रीष्टमस कार्यक्रममा पाल्नुभएका मैले आदर गर्नुपर्ने मेरा अति नै आदरणीय गुरुजनहरू र यस हेटौडा उपमहानगरपालिकाबाट पाल्नुभएका हेटौडा उपमहानगरपालिकाका उपमेयर मिना लामा दिदीलाई म फेरि एकपटक स्वागत जनाउँदै तपाईहरुलाई अभिवादन, नमस्कार साथै जय मसीह टक्राउन चाहन्छु। मलाई आशा छ तपाईहरु एकदमै आज खुसी हुनुहुन्छ। आमेन। पक्कै पनि हामीलाई रमाउने कारण येशूले दिनुभएको छ, हामीलाई नाच्ने कारण येशूले दिनुभएको छ, हामीलाई उफ्रने कारण येशूले दिनुभएको छ। आमेन। मैले मेरा आदरणीय गुरुबाहरूलाई उहाँको परिवारसहित आइदिनको लागि हाम्रो एकता जवान सङ्गतिको एउटा सल्लाहपछि चिठी पत्राचारहरू गऱ्यौँ, तत्पश्चात फेरि फोन कल पनि गऱ्यौँ, तर केही परिवारजन सहित आउनुभएको छ, कोही परिवार बेगर भनौँ, परिवार नलिकन आउनुभएको छ। खैर आफ्नो आफ्नो त्यहाँ समस्याहरू होला। म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन तपाईँले लगभग लगभग 3 घन्टाको समय आज एकता जवान सङ्गतिमा बिताउनु भयो। हामी कति अहोभाग्यको, हामी कति धन्यको, हाम्रो यस स्थानीय भेगका स्थानीय पास्टरजीहरूलाई आज एक ठाउँमा देख्न पाउँदा, एक ठाउँमा उहाँसँग बसेर सङ्गति गर्न पाउँदा, यो क्रिसमसको सेलिब्रेसन गर्न पाउँदा हामी अत्यन्तै अत्यन्तै आशिषको अनुभूति हामीले गरेका छौँ। तपाईँहरूलाई मेरो हृदयबाट एकता जवान सङ्गतिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रार्थनाले गर्दा, तपाईँहरूको हौसलाले गर्दा, तपाईँहरूको सहयोगले गर्दाखेरि आज एकता जवान सङ्गति यसरी अगाडि बढिरहेको छ। यो कुनै एउटा व्यक्ति विशेषको पहलमा, कुनै एउटा समितिको पहलमा यो यहाँसम्म आएको होइन। अघि आदरणीय गुरुजनहरूले यहाँनिर भनिसक्नु भइसकेको छ। विशेष गरी मैले अति आदर गर्नुहुने मेरो आदरणीय पास्टर रेभरेन्ड मानबहादुर थिङजी हुनुहुन्छ, लगायत पास्टर श्याम राईज्यू, उहाँहरूले केही मेरो नाम नै उद्धृत गरिदिनु भयो। वास्तवमा म केही पनि होइन, म त एउटा माटो मात्रै हुँ। प्रभुले जस्तो गरी चलाउन चाहनुहुन्छ बस मेरो काम त्यो माटो भइदिने मात्रै हो। एकता जवान सङ्गतिमा प्रभुले ल्याइदिनु भयो, यो जिम्मा दिनुभयो। आज चौथो वर्षमा हिँडिरहँदाखेरि तपाईँहरूसँग सङ्गति गर्न पाउनु यो हाम्रो लागि गर्वको कुरा हो। तपाईँले प्रार्थना गर्नुभयो। हामीले जब जब कुनै पनि कार्यक्रम हामी गर्छौँ, हामी प्रार्थनाको लागि सहयोग माग्छौँ, आर्थिक कुराको लागि सहयोग माग्छौँ, तपाईँहरूले निर्धक्कसँग निडरको साथ मुठी खोलेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि तपाईँको मण्डलीको ढुकुटी खोलेर हुन्छ कि हामीलाई सहयोग गरिदिनु भयो। तत्कारणले गर्दाखेरि एकता जवान सङ्गति आज हरेक क्षेत्रबाट अगाडि बढिरहेको छ। तपाईँहरूलाई फेरि एकपटक तपाईँहरूको सहयोगको लागि, तपाईँहरूको प्रार्थनाको लागि म आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा एकता जवान सङ्गतिले अझै ठुलो कामहरू गर्ने दर्शनहरू बोक्न चाहँदछ। सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, आत्मिक क्षेत्रमा, खेलकुदको क्षेत्रमा लगायत व्यक्तित्व विकासको क्षेत्रमा एकता जवान सङ्गति हरदम हर समय अगाडि बढ्न चाहन्छ। यस कारणले मेरो अनुरोध मण्डलीका पास्टरजीहरूलाई हाम्रो यो दर्शनहरूमा, हामीले बोकेको योजनाहरूमा तपाईँहरूको प्रार्थना निरन्तर रहोस्, तपाईँको सहयोग निरन्तर रहोस्। यो वर्ष हामीले गएको वर्ष जस्तै गरी प्रि-ख्रीष्टमस मनाउन सफल भयौँ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। त्यसकारणले यो वर्ष मनाउँदै गर्दाखेरि अझ थप ऊर्जा प्राप्त गरेको मैले महसुस गरेको छु। अनि आजको कार्यक्रममा प्रत्येक मण्डलीबाट हाम्रा भाइ बहिनीहरूले, जवानहरूले जुन प्रकारको प्रस्तुति ल्याउनु भयो, पक्कै पनि मैले यसमा गर्व गर्नै पर्छ। मैले प्रभुमा गर्व गर्नै पर्छ। तपाईँहरू साँच्चीकै परमेश्वरले दिनुभएको एउटा आशिषको जनहरू हुनुहुन्छ। तपाईँहरूको कारणले गर्दाखेरि आज एकता जवानले आशिष अनुभव गर्दैछ। तपाईँले ल्याउनु भएको नाटक अघि त्यसलाई म थोरै जोड्न चाहन्छु। साल्वेशन चर्चले अघि प्रेजेन्ट गरेको नाटक यो एकदमै सत्य घटनामा आधारित नाटकलाई हामीले प्रेजेन्ट गर्यौँ।
सम्भवतः मकवानपुर क्षेत्र, मकवानपुर जिल्लाको पहिलो विश्वासीहरूमा, महिला विश्वासीहरूमा गनिनु पर्दछ। यसै साल्भेसन मण्डलीका हाम्रो अति नै आदरणीय ठुली आमा केशरी माया भोलोन यहाँ हुनुहुन्छ। कृपया तपाईँ उठिदिनुहोस् ठुली आमा। उहाँ यस साल्भेसन मण्डलीका पास्टर दाजु दीपक भोलोनज्यूको आमा हुनुहुन्छ। अनि हामी यहाँसम्म यो दक्षिणी भेग अथवा यो एरिया यहाँसम्म आउनुको ठुलो कारण उहाँहरूको प्रार्थना, उहाँहरूको बलिदान हो। यसलाई हामी कहिले पनि भुल्दैनौँ। पास्टर मानबहादुर थिङ लगायत उहाँका थुप्रै रातोमाटेकमा थुप्रै जेलनेल भोगेका, यातना भोगेका विश्वासीहरू हुनुहुन्छ। उहाँहरूको बलिदानलाई हामी कहिले पनि बिर्सदैनौँ, भुल्दैनौँ। उहाँहरूको प्रार्थना, उहाँको बलिदानले गर्दाखेरि आज एकता जवान संगति यहाँनिर जन्मेको छ। एकता जवान संगति आज 13औं वर्षमा लागिरहेको छ। आज तपाईँ र म साल्भेसन मण्डली भनौँ, पेन्टिकोस्टल चर्च भनौँ, आशिष चर्च भनौँ, पवित्र चर्च भनौँ, या विजय चर्च भनौँ, या विभिन्न नाम गरेको चर्चहरू हामी छौँ। उहाँहरूको बलिदानको कारणले गर्दाखेरि आज हामीले त्यो नामाकरण गर्न पाएका छौँ। आज हामी त्यो मण्डलीको छातामुनि बस्न पाएका छौँ। सायद यो कुरालाई कतिले स्वीकार गर्न अप्ठ्यारो पर्ला, तर म यसलाई मनन गर्छु, म यसलाई विश्वास गर्छु। उहाँहरूको बलिदान, उहाँको प्रार्थना अघि पास्टर मानबहादुरले गर्व गर्छ अनि सधैँ परमेश्वरलाई स्तुति, महिमा, आराधना व्यक्त गरिरहन्छ। यसकारणले मैले अघि जोडेँ, त्यो नाटकले उहाँको जीवनीलाई प्रस्तुत गरिरहेको थियो। कति यातना थियो। कुनै समय त्यस्तै मौका पाएछ भने हामीले त्यो कुरालाई पनि सुन्ने अवसर पाउनेछौँ। जे होस्, अन्तगत म सम्पूर्ण चर्चबाट जुन प्रस्तुति लिएर आउनुभएका भाइ बहिनीहरूलाई म एकता जवान सङ्गतिको तर्फबाट र तपाईँहरूको दाजुको हैसियतले, एकता जवान सङ्गतिको एउटा अगुवा अध्यक्षको हैसियतले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दाखेरि आज यो प्रि-ख्रीष्टमस कार्यक्रम सफल हुन गइरहेको छ। आमेन। अनि अन्तमा यो गिफ्टको बारेमा थोरै जानकारी गराउनुपर्छ। हामीले मायाको चिनो हाम्रो आदरणीय पास्टर गुरुजनहरूलाई, उहाँको परिवारलाई आदर स्वरूप, यो होइन कि हामी जवानहरूले यो एउटा त्यो घमण्डले गरेको कुरा होइन, तर एकदमै नम्रताको साथ आदरपूर्वक हामीले यो मायाको चिनो प्रदान गरिएको छ। यसलाई कुनै पनि दुई अर्थ नलाइदिनु होला। यो केवल तपाईँहरूसँग बसेर तपाईँले हाम्रो लागि सम्झी सम्झिकन प्रार्थना गरिदिउन् भन्ने उद्देश्यले मात्रै तपाईँलाई यो प्रदान गरिएको हो। त्यहाँ एउटा फ्रेम छ, फ्रेममा एकता जवान सङ्गतिले सानो शुभकामना र प्रार्थनाको सन्देश टाँसिएको छ। मलाई आशा छ तपाईँले त्यो मण्डलीमा राख्नुहुनेछ, तपाईँको अफिस कोठामा राख्नुहुनेछ। जब जब तपाईँले त्यो देख्नुहुनेछ, एकता जवान सङ्गतिको लागि आशिष बोल्नुहुनेछ, प्रार्थना गरिदिनुहुनेछ। अनि त्यो फ्रेमभन्दा माथिको बक्स चाहिँ तपाईँको घरको प्रयोगको लागि हो, तपाईँले त्यो घरमा लगेर प्रयोग गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिउन्। म बिट मार्नुभन्दा अगाडि, अन्तिम कुरा भन्नुभन्दा अगाडि म यो समय आदरणीय पास्टर अमित शर्मा अङ्कललाई यो समय दिन चाहन्छु। उहाँले एकदमै महत्त्वपूर्ण कुरा अनाउन्समेन्ट अथवा घोषणा गर्दै हुनुहुन्छ। हामी उहाँकै मुखबाट यो कुरा सुन्नेछौँ। म उहाँलाई फेरि एकपल्ट यो अगाडि उहाँलाई समयको लागि बोलाउन चाहन्छु।
धन्यवाद भाइ राजेन्द्र भाइलाई। र विगत वर्षदेखि हामी एकता सङ्गतिबाट हाम्रो पास्टरज्यूहरू हामीहरू एउटा गिफ्ट, एउटा सानो उपहार, उहाँहरूको मायाको चिनो हामीलाई दिइराख्नु भएको छ। र यो लिँदा लिँदा पनि धेरै वर्षदेखि नै मेरो एउटा सोच थियो कि हाम्रो मकवानपुरमा जति पनि हामीभन्दा अग्रजनहरू हुनुहुन्छ, उहाँको प्रार्थनाको कारण आज मण्डलीमा मकवानपुरभरिमा हामी के भन्छ धादिङभन्दा अहिले अगाडि आइसकेका छौँ है विश्वासीहरू। र मलाई यो सम्मान यसरी एउटा गिफ्ट लिँदा लिँदा पनि र त्योभन्दा पहिला पनि हाम्रो बजारमा पनि कति साथीहरूसँग हामी सेयर गरिसकेका छौँ कि भने हाम्रो जति पनि अग्रजनहरू हुनुहुन्छ मकवानपुरभरिमा हामीभन्दा माथिको 25 वर्ष कटिसकेको र त्योभन्दा पनि माथिको हुनुहुन्छ, उहाँहरूलाई हामीले यो एकता जवान सङ्गतिलाई जोडिएर उहाँको ब्यानरमा हामीले केही नगदसहित प्रमाण के भन्छ प्रशंसा पत्रसहित हामी हरेक वर्ष हामीले आदर गर्नेको लागि एउटा हामी विचार गरेका छौँ र आज यही मञ्चबाट हामी घोषणा गर्छौँ। र यो एकता जवान सङ्गतिको टिमसँग हामी मिलेर 2020मा त्यो हामी एउटा प्रशंसा, एउटा आदर गर्ने हाम्रो जुन आदरणीय जनहरू हुनुहुन्छ मकवानपुरभरिको, जो मकवानपुरभरिबाट हामी खोजी खोजी ल्याएर उहाँहरूलाई एक ठाउँमा राखेर र हाम्रो एकता जवान सङ्गति, यो सङ्गतिले उहाँहरूलाई के गर्नेछ भने केही नगद र त्यसपछि प्रशंसा पत्रसहित उहाँलाई आदर गर्नेछ। र यो घोषणा म यहाँ गर्दछु र मेरो इच्छा पनि छ र यही इच्छालाई मैले यो जवान सङ्गतिलाई म सेयर गरेका छौँ र मलाई विश्वास छ 2020मा मलाई लाग्छ भव्य तरिकाले, यति होइन योभन्दा पनि हामी धेरै मानिसहरू यहाँ बसेर र एकता सङ्घ जवान सङ्गति र अरू मण्डलीको मानिसहरू पनि ल्याउनुहुन्छ होइन विश्वासीहरूलाई, र हाम्रो अग्रजनहरू जसको कारण आज हामी प्रभुलाई चिनेका छौँ, जसको कारण आज हामी यहाँ बसेका छौँ। हाम्रो माथि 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 पनि कतिजना प्रभुमा सुतिसक्नुभयो र जो प्रभुमा अझ यहाँ बाँकी हुनुहुन्छ उहाँले यही मौका छ कि जे हामी उहाँलाई सम्मान गर्न सकौँ। र मकवानपुरमा जति पनि हुनुहुन्छ हाम्रो अग्रजहरू उहाँहरूलाई सबैजनालाई बोलाएर हामी 2020मा चाँडै नै एउटा ठुलो एवार्ड कार्यक्रम हामी भन्छौँ इङ्ग्लिसमा, तर हामी विश्वासी भएको कारणले गर्दा एउटा प्रशंसा गर्ने उहाँलाई एउटा हामीले सम्मान कार्यक्रम हामी गर्ने गइरहेका छौँ। र यो सबै जिम्मेवारी हाम्रो भाइ अध्यक्षलाई, राजेन्द्र भाइलाई र जवान सङ्गतिलाई म घोषणा गर्दछु यही मञ्चमा र यो दुई शब्द म यही राख्न चाहन्छु।
अहिले चाहिँ अत्यन्तै ठुलो भारीले लादिएको जस्तो लाग्यो। खैर केही छैन, परमेश्वरको आत्माले अगुवाई अथवा शक्ति दिनुभयो भने पावलले भने जस्तै गरी ख्रीष्टमा म जे पनि गर्न सक्छु। अर्थात् यो मेरो मात्र होइन, एकता जवान सङ्गतिको लागि अङ्कलले पास्टर अमित शर्माज्यूले यो जिम्मेवारी दिनुभएको छ। मलाई आशा छ सबैले सुनिसक्नु भएको छ। अब यसको लागि हामी गृह कार्य गर्नुपर्ने, सरसल्लाह गर्नुपर्ने कुराहरूलाई हामी अगाडि बढ्नेछौँ। मैले फेरि केही कुराहरू जोड्न चाहेँ। यो वर्ष हामीले केही मायाको चिन्हहरू हाम्रो आदरणीय पास्टर लगायत मण्डलीलाई वितरण गऱ्यौँ भने हाम्रो अर्को वर्ष हामी यस्तो प्रार्थनामा छौँ कि न्यानो क्रिसमस, यो एउटा न्यानो क्रिसमस भन्ने मोटो लिएर त्यो एउटा के भन्छ यसलाई, मोटोलाई दर्शन लिएर भनौँ न्यानो क्रिसमस। अर्थात् यो जाडोको समयमा कति त्यस्ता मानिसहरूलाई जो जाडोमा कामिरहेको हुनसक्छ, न्यानो कपडा नपाइरहेको हुनसक्छ, ब्ल्याङ्केटहरू नपाइरहेको हुनसक्छ। त्यस कारणले हामी एकता जवान सङ्गति यो वर्षबाट यो आउने वर्षमा न्यानो क्रिसमस भनेर प्रार्थना गर्ने योजना हामी गर्दैछौँ। त्यस कारणले यदि तपाईँहरू मण्डली जो गुरुबाहरू हुनुहुन्छ, यदि तपाईँले यो दर्शनलाई क्याच गर्नुभएको छ, यसलाई तपाईँको एट्याचमेन्ट रहेको छ भने तपाईँको मण्डलीमा प्रार्थना चलाइदिन मेरो अनुरोध छ, ताकि हामी कुनै क्षेत्रलाई, अहिले हामी त्यो भन्दैनौँ, कुनै समुदायलाई जहाँ आवश्यक छ प्रभुले हामीलाई त्यतिखेर कहाँ लानुहुन्छ, को देखाउनुहुन्छ, जहाँ चाहिँ न्यानो क्रिसमस भनेर हामी लगभग कति सक्छ त्यो बजेट पनि हामीलाई थाहा छैन, एउटा दुईवटा सयवटा हजारवटा हामीलाई केही पनि थाहा छैन, प्रभुले दिनुहुन्छ। तर हाम्रो जन्मिएको कुरा चाहिँ न्यानो क्रिसमस भन्ने हामी जन्माउँदैछौँ। सायद सम्भवतः त्यतिखेर थाहा छैन मण्डली र पास्टर गुरुबाहरूले यो मायाको चिनो पाउनु होला या नपाउनु होला, हामी अहिले भन्न सक्दैनौँ। तर हाम्रो दर्शन यसरी अगाडि बढ्दैछ, हामी न्यानो क्रिसमसतिर हामी लम्किन चाहिरहेका छौँ, न्यानो क्रिसमसतिर। त्यस कारण तपाईँले प्रार्थना गरिदिनुहोस्, हरेक जवानहरूले यसलाई बुझिदिनुहोस् यो दर्शनलाई, ताकि कुनै बेल्टमा कुनै समुदायमा हामी गएर त्यो केही न्यानोपन हामीले बाँड्न सकौँ। हामीलाई अहिले भर्खरै बस्दाखेरि एउटा केही कुरा गर्न मन लाग्यो। अघि जुन नाटक प्रेजेन्ट गरिएको थियो त्यो नाटकको मुख्य अथवा के भन्छ त्यसलाई, जसको जीवनीमा त्यो नाटक प्रस्तुत गरेको थियो, उहाँलाई हामीले धन्यवाद अथवा सम्मान त मुखबाट गऱ्यौँ, तर हाम्रो हृदयले त्यति मानेन। एकता जवान सङ्गतिले एउटा पोको एउटा केही चिनो दिउँ भन्ने हामीलाई आभास भएको कारणले गर्दाखेरि म तपाईँहरूकै सामुन्ने यो अनुमति लिँदै उहाँलाई एउटा मायाको चिनो सम्मान स्वरूप वितरण गर्न चाहन्छु। तसर्थ हाम्रो ठुली आमा केशरी माया भलोनलाई म अगाडि यहाँनिर आइदिनको लागि अनुरोध गर्दछु र म आदरणीय पास्टर मानबहादुर थिङ गुरुबाज रेभरेन्ड हाम्रो अति नै आदरणीय हुनुहुन्छ हाम्रो बिचमा, उहाँलाई म अगाडि आइदिनको लागि पनि अनुरोध गर्दछु। उहाँको बाहुलीबाट हाम्रो ठुली आमा केशरी माया भलोनलाई यो सानो मायाको चिनो प्रदान गरिदिनुहुनेछ।
फेरि क्षमा याचना गर्नुपर्छ। कति गुरुबाहरूलाई, कति पास्टरज्यूहरूलाई हामीले अगुवाहरूलाई निमन्त्रणा गऱ्यौँ, तर सम्मान स्वरूप मायाको चिन्हहरू प्रदान गर्न सकेन। एकदमै हामी कान समाएरै सरी भन्छौँ, माफ गर्नुहोला। हामीले तपाईँहरूलाई उपेक्षित गरेको होइन, हामीले तपाईँहरूलाई बाइकट गरेको होइन, तर हामी एकदमै लिमिटेड सीमित बजेटभित्र र हाम्रो एउटा निर्देशिका भएको कारणले गर्दा हामी यो भित्र रहेर अगाडि पूर्व तयारी अनुसार हामी अगाडि बढ्यौँ। तसर्थ कहीँ कतै कसैलाई व्यक्तिगत अथवा सामूहिक रूपमा असर परेको छ भने हामी दुई हात जोडेर माफी माग्न चाहन्छु। अन्तमा एकता जवान सङ्गतिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँको सम्पूर्ण मण्डलीको सेवकाईमा, तपाईँको पास्टर, हाम्रो गुरुबा गुरुआमा, उहाँहरूको परिवारमा, उहाँको सेवकाईमा परमेश्वरले अझै दुई गुणा आशिष दिउन् भन्ने हाम्रो प्रार्थना र शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आजको प्रि-ख्रीष्टमस कार्यक्रम यहीँनिर समाप्त भएको हामी घोषणा गर्न चाहन्छु। र यो अन्तिम प्रार्थना र आशिषको प्रार्थना हाम्रो बीचमा आदरणीय रेभरेन्ड पास्टर मानबहादुर थिङजी हुनुहुन्छ, उहाँको आशिषमय प्रार्थनाबाट हामी यहाँबाट केही खाजा नास्ता लिँदै आफ्नो आफ्नो घरतिर लाग्नेछौँ। हस्त, जय मसीह, मेरी क्रिसमस, ह्याप्पी क्रिसमस।
धन्यवाद। एक मिनट बाहिरभित्र भयो भने अब प्रार्थना पनि रोकिन्छ होला। तपाईँहरू जहाँ छौँ एक सेकेन्ड बसिदिनु होला। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी प्रार्थना। पिता परमेश्वर, हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले नेपालका कुना काप्चामा, मकवानपुर जिल्लामा मात्रै नभइकन जवान अनि जवानीहरूको एउटा प्रभु सक्रियतामा तपाईँ परमेश्वरले पवित्र आत्माको अगुवाईमा यो काम गर्दै हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ बुवा। साँच्चै नै यसरी नै तपाईँ ख्रीष्टका एक दोस्रो प्रति तपाईँको प्रेम दया हरेक विश्वासीको जीवनबाट बग्दै बग्दै रहेको होस् कि यिनीहरूको जीवन तपाईँ ख्रीष्टमा साँच्चै नै समर्पण र येशू ख्रीष्टमा आफ्नो जीवनभर ओ प्रभु आफ्नो गवाही दिएर एक दोस्रोलाई तपाईँ ख्रीष्टको पहिचान, तपाईँ ख्रीष्टको एउटा ओ प्रभु परिचय दिनलाई शक्ति र सामर्थ्य यो जवान सङ्गतिमा प्रभु तपाईँले दिइरहनु भएकोलाई धन्यवाद। अझै तपाईँले दिँदै यिनीहरूलाई सक्रिय बनाउनुहोस् कि प्रभु तपाईँको प्रतिज्ञा अनुसार यिनीहरूले त्यो महान आज्ञालाई पुरा गर्नलाई हरेक प्रेम दया एक दोस्रो प्रतिको ओ प्रभु रहनसहन र बोली वचनले यो एकता सङ्गति, यो जवान सङ्गतिबाट आउँदो साल आउँदो दिनहरूमा धेरै व्यक्तिहरू तपाईँ येशूमा परिवर्तन भएर यिनीहरूको जीवनमा तपाईँ प्रभुले काम गर्दै हुनुहुन्छ। अझै गर्नलाई तपाईँको हातमा सुम्पिदिन्छु। प्रभु यो कार्यक्रमको आयोजक समिति, यो मण्डली परिवारलाई तपाईँको हातमा राख्दछौँ। आउँदो दिनहरूमा जसरी यहाँका हरेक पास्टर गुरुबाहरू यहाँ एकत्रित छ, हामी प्रत्येकको अर्जबिन्दी तपाईँ ख्रीष्टमा यही छ कि साँच्ची नै तपाईँको त्यो वचन हरेक व्यक्तिले दिन प्रतिदिन याद भएको होस्, कोही पनि नाश नहोस्, सबैले आनन्द जीवन पाओस्। औ प्रभु त्यो खोला अनि त्यो अनि प्रभु तपाईँ परमेश्वरको छोराछोरी यो जवान भाइ बहिनीहरूको जीवनबाट हर समय बग्दै रहेको होस्। सबै कुरोमा अनुग्रह र दया तपाईँ प्रभुले दिनुभएको लागि धन्यवाद। यो सङ्गतिलाई यहीँ विसर्जन गर्दछौँ कि आउँदो समय दिनहरूमा अनि यहाँबाट छुटेर गएका हरेक गन्तव्यमा तपाईँ हुनुहोस्। तपाईँ प्रभुको अनुग्रह, तपाईँको दया अनि तपाईँको प्रेमको लागि धन्यवाद दिँदै हाम्रो सोच विचारमा कुनै पनि गल्तीहरू छ भने परमेश्वर एक दोस्रोप्रति सरी अनि ओ प्रभु माफ माग्ने आत्माबाट एक दोस्रोले तपाईँ ख्रीष्टलाई साँच्ची नै अझ गहिरोसँग चिन्दै जानेछ। यो विचारमा हाम्रो भाइ बहिनी जवान भाइ बहिनीलाई तपाईँको हातमा राख्दै अनुग्रह र आशिष चाहन्छौँ।
हाम्रो उद्धारकर्ता ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह, जय मसीह।